फाँसी दे, फाँसी दे, फाँसी दे। महिला हिंसा अन्त्य गर, अन्त्य गर, अन्त्य गर। महिला सुरक्षा कायम गर, कायम गर, कायम गर। महिला सुरक्षा कायम गर, कायम गर, कायम गर। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। भागीरथीलाई न्याय दे, न्याय दे, न्याय दे। निर्मलालाई न्याय दे, न्याय दे, न्याय दे। भागीरथीलाई न्याय दे, न्याय दे, न्याय दे। निर्मलालाई न्याय दे, न्याय दे, न्याय दे। बलात्कारी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। तिम्रो कानुन चाहिँदैन, तिम्रो कानुन चाहिँदैन, बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। भागीरथीलाई न्याय दे, न्याय दे, न्याय दे। भागीरथीलाई न्याय दे, न्याय दे, न्याय दे। निर्मला बहिनी जो चाहिँ हाम्रो निर्मला बहिनीले चाहिँ अझ पनि दबिएको छ, सरकारले त्यसलाई ढाकछोप गर्ने कोसिस गरेको छ। त्यो ढाकछोप गर्न नपाउने र हामीले चाहिँ आज यो कार्यक्रम एउटा महिला भएर जति पनि जुन ठाउँबाट हुनुहुन्छ एउटा महिलाको धारणा लिएर आउने मान्छेहरूले हामीले सहभागी गराएका छौँ। र यसको उद्देश्य भनेको सरकारले अझसम्म आएको घटनाहरू, लुकाउँदै आएको घटनाहरू, हामी भागीरथी बहिनीलाई तत्काल अहिले भागीरथीको घटना घटेर भागीरथीलाई मात्र हामी यस घटनाको भागीदार मान्दैनौँ। यस घटनाको सुरुवात भनेको हाम्रो निर्मला बहिनीको जस्ता आमा बुवाले एकदमै हिम्मत साथ चाहिँ आवाज उठाउनु भएको थियो, यहाँसम्म पुग्नु भएको थियो। देशबाट कुना कुनाबाट हाम्रा निर्मला बहिनीका लागि जनताहरू उठ्नुभयो, तर पनि न्याय पाएनौँ। त्यो न्याय नपाउनुको कारण कतै हामी जनता त होइनौँ भन्छु म, किनकि तपाईँहरू सडकमा उत्रिनु भयो, एकछिन प्रदर्शन गर्नुभयो, त्यसपछि देखिनु भएन। खै त न्याय पाएको? उसको पीडित छ र यो घटना गर्ने मानिसहरू पनि हाम्रा ठुला दलका छोराछोरी भएर हो क्या हो? हाम्रो सरकारले एउटा फाँसीको सजाय दिलाउन सकिरहेको छैन। हाम्रै छिमेकी राष्ट्रले त फाँसीको सजाय कायम गर्न सक्ने, अनि हाम्रो देश यति कमजोर कि उसले चाहिँ फाँसीको सजाय दिलाउन नसक्ने। अस्ति भर्खरै एउटा महिला हिंसा, महिला सँगको हिंसाको लागि एउटा चाहिँ सार्वजनिक प्रपोजल राख्नुभयो अरे। त्यो प्रपोजल राख्ने अधिकार, सोच्ने अधिकार हाम्रो राष्ट्रपति तथा महिला त्यहाँ हुनुहुन्छ र हाम्रा ओलीजीलाई चाहिँ कसले चाहिँ त्यो अधिकार दियो? हामी नारीलाई स्वतन्त्र तरिकाले जिउने अधिकार पाउनु पर्यो। यस घटनाको र यस्ता बालबालिका माथि बलात्कार भइरहेका घटनाहरू उहाँले रोक्न सक्नु भएन भने के उहाँले अब महिलाहरूलाई बाँध्ने कानुन ल्याउन थाल्नुभयो? त्यस कानुनको त्यो कानुन उहाँले सार्वजनिक गर्नुभयो, सायद त त्यो प्रपोजल राख्ने अधिकार पनि उहाँलाई छैन, किनकि उहाँ पनि एउटा महिला हो, उहाँले पनि सङ्घर्ष गर्दै त्यहाँ पुग्नु भएको होला। हामी आम जनताले नै उहाँलाई त्यहाँ पुऱ्याएका हौँला, तर अहिले चाहिँ उहाँ गएर उहाँले हाम्रो एउटा नारी हो भन्ने कुरै बिर्सिनु भयो। उहाँ चाहिँ भन्नुहुन्छ नेपाल राष्ट्रको म नेपाल आमा हो, म मेरो विरुद्धमा कसैले आवाज उठाउन पाउँदैन भन्नुहुन्छ। हामीले नारीले सुरक्षित छैनौँ। एउटा नारीको लागि एउटा कानुन नियम चाहिँ एउटा स्ट्रङ खालको बनाउन सकिँदैन भने उहाँले बसेको केही अस्तित्व रहँदैन। उहाँले एउटा महिला भएर राष्ट्रपतिको ठाउँमा बस्नु भएको छ, त्यहाँ बसेर त पनि एउटा सक्नु भएन, ठिक छ, उहाँ हामीसँग समाजमा आउन सक्नु हुँदैन, उहाँका मूल्य कानुनहरूले बाँधिएका होलान्। केही पनि अहिले सोसल मिडियाको जमाना छ, एउटा आवाज त दिन सक्नुहुन्छ। नारी हो उठाऊ जागाऊ म छु है माथि भन्ने ठाउँमा अझ उहाँले चाहिँ हामीलाई एउटा यस्तो कानुनमा बाँध्दै हुनुहुन्छ जो 40 वर्ष भइसकेसम्म पनि हामीले चाहिँ आफ्ना इच्छा आकाङ्क्षाहरू आफ्नो तरिकाले जिउन नपाउने। हामीलाई एउटा परिवारको तथा हाम्रा परिवार मेम्बर तथा एउटा वडा कार्यालयको पत्रमा हामीले टेकिनुपर्ने, कसरी हामी टेकिनुपर्ने, एउटा दासी भएर त्यो जिन्दगी जिएको जस्तो लाग्यो मलाई। पहिला चाहिँ एउटा महिला पुरुषले मरेपछि त्यसमा दास भएर चाहिँ एउटा महिलाले दाग बत्ती दिनु पर्थ्यो अरे। त्यस्तै त्यो भन्नु र त्यो कानुन ल्याउनु भनेको हाम्रो लागि त्यही दासी हुनु हो। सरकारहरूले चाहिँ त्यसलाई मध्यनजर गरेर त्यस्तो नियम ल्याउनु हुँदैछ। त्यो नियमले चाहिँ एउटा हिंसा अलिक बढ्छ भन्छु म। किन बढ्छ भनेपछि जब एउटा पिताले छोरीलाई बलात्कृत गर्छ, टिक्के नजर लाउँछ भने उस महिलाले गएर मलाई यस्तो भयो भन्ने कुनै महिलाले हिम्मत लिएर बाहिर आउँछिन् भने पनि चाहिँ तिम्रो बुवा आमाको स्वीकृति चाहियो भन्ने अवस्था आयो। त्यसकारण भित्रभित्र चाहिँ महिला बलात्कृत भए पनि उनीहरूको आवाज सुनिने भएन र उहाँले चाहिँ हाम्रो लागि होइन आफ्नो लागि सहज हेर्नुभयो क्या। किन चाहिँ अब त्यस्तो के नियम बनाएपछि बुवा आमाले त पक्कै पनि हाम्रो त नेपाल हो नि त, खानदानको इज्जत हो, हाम्रो इज्जत दबाउनुपर्छ, अङ्कलले गरिहाल्यो त गरिहाल्यो भनेर त्यसलाई दबाएर चाहिँ बिहे गरेर दिइदिने चलन छ।
अध्यादेश मार्फत
त्यस कारणले त्यो केस त अब हामी सरकारसम्म पुग्ने भएन, बाहिर हुने भएन, त्यस्तो बाटो रोज्नु हुँदैछ क्या जो अहिले उहाँले प्रपोजल राख्नु भएको छ।
यो आयोगहरूलाई नियुक्त गर्न सिफारिस गर्ने निर्वाचन आयोग आज गठन हुँदैछ।
सानो कुरामा हाम्रा महिला आमा नै भनौँ है, अहिलेसम्म आमा भनेर चिन्नु भएको छ खै, मलाई त लाग्दैन उहाँले आमा जस्तो ठाउँमा बसेर आमाको काम गरेको देखिनँ मैले।
निर्वाचन आयोग आफ्ना मान्छे भर्ना गरेकै कारणले कानुन बमोजिम फैसला गर्नुपर्ने दुईटा कम्युनिस्ट पार्टी छन्।
किनकि एउटा बुवाले बलात्कृत गर्दाखेरि एउटा महिला निर्मला जस्तो केसलाई उहाँहरू गरिब हुनुहुन्थ्यो, यहाँ आउनुभयो अदालतमा, अदालतमा आइसकेपछि रुख त्यो ठाउँमा रुख नै छैन।
त्यो दुईटा कम्युनिस्ट पार्टी फुटेका स्थितिमा ती पार्टीले मध्ये कौनी पार्टी पाउने भन्ने सन्दर्भमा निर्णय गर्ने अधिकार पाएको निर्वाचन आयोगलाई आज पङ्गु बनाएको अवस्था संविधानको त्यसैबाट देखिन्छ।
म पनि त्यहीँको हो, तर त्यो ठाउँमा रुख छैन। यहाँ अदालतमा सार्वजनिक के गरियो, त्यहाँ रुख छ। त्यो पसलमा गएकी थिए तर त्यो केस होइन, ओपेरा होटलमा गयो।
आफ्ना मान्छे केपी शर्मा ओलीले सहसत्तावान लागेको र उहाँले चाहिँ देशलाई एउटा अँध्यारो सुरुङमा लाने प्रयास
एउटा म भन्छु कि पुरुषले मात्र त्यो गल्ती गरेको होइन, त्यसको पछाडि गराउने मान्छेको ठुलो अपराधी छ। उसले गर्यो, उसको सजाय छँदैछ, त्यसपछि उसका पछाडि उसलाई लगाउने चाहिँ सबैभन्दा ठुलो हत्यारा हो।
अब उहाँले भ्रम छर्ने निर्वाचन हुन्छ भन्नुभयो, तर निर्वाचन हुने कुनै सम्भावना देखिँदैन।
त्यसपछि थाहा पाएर पनि लुकाउने सरकार त्यो झनै अपराधी हो।
किनभने निर्वाचन गर्ने नियतै उहाँको यदि नियत हुन्थ्यो भने त्यही अनुसारको उहाँको भाषण, बोली व्यवहार हुन्थ्यो, त्यही अनुसार सबै काम त्यो भए त्यो भए सानो अपराध यो संविधानको मर्ममा प्रहार
त्यसलाई जुत्ता कालो माला लाएर निकाल्नुपर्छ भन्ने मेरो माग हो। त्यस्तो सरकारलाई त्यहाँ बस्ने चाहिँ अधिकार छैन भन्छु म। उहाँ खै आफूलाई राष्ट्रपति सम्झिनुहुन्छ या एउटा नेपाल आमा सम्झिनुहुन्छ, त्यस्ता आमाहरूलाई म आमा मान्दैन। र त्यो केस भएछ बम दिदी बहिनीलाई पनि म यहाँ जोड्छु, किनभने उहाँहरूले एउटा पैसामा बिक्ने के, न्यायको पछाडि नलाग्ने।
अत्यन्तै अन्याय र षड्यन्त्र र नेपाली जनतामाथि नयाँ किसिमले जनसत्ता
म कलेज जाँदाखेरिदेखि लिएर यहाँसम्म हामीलाई ऱ्यागिङ गरिरहेको हुन्छ।
जुन जनताहरूले फैसला त्यो दिन नेपाली जनताले यथार्थ रूपमा यदि संविधानको मर्म र भावना अनुसार फैसला गर्यो त्यो प्रदेश र ठिकै छ।
म अहिले यहाँ छु, म यहाँदेखि त्यहाँ जाँदा पनि अहिले सायद मैले यी कुराहरू बोलेँ, कतिजनाहरू चाहिँ यसै सम्बन्धीका कसैका रिलेटिभ पर्नु होला, कसैका नेताहरूबाट हुनु होला, तर म के भन्छु भने म कसैसँग डर्दैन, मृत्युसँग म डर्दैन।
यदि गरेन भने नेपाली जनताको मुटुकी मुटु त्यसैले भनिसकेको छ, 12 गते म कहाँबाट सत्याग्रह
त्यस्तो अवस्था आयो भने म आफै गोली खाएर मर्न तयार। तर त्यस्ता पुरुषहरू र त्यस्ता महिला जसले चाहिँ अहिले पुरुषलाई साथ दिएर बलात्कार गराइराख्नु भएको छ, पक्कै पनि मलाई के लाग्छ, एउटा पुरुषले गरेको पछाडि एउटा महिलाको हात पनि पक्कै छ।
साथीहरू, चाहिँ मैले कार्यक्रम
उहाँ दिदीबहिनीलाई पक्कै पनि सँगै लिएर जानुभएको नि, सँगै लिएर जानुभएको। मैले मेरो साथीलाई सँगै लिएर जान्छु भने उसलाई सँगै मैले घर ल्याउँछु, उसलाई बलात्कार गर्ने र मेरो साथीलाई नगर्ने त्यो भएन।
सविता भूषालज्यूलाई अनुरोध गर्दछु।
तर पनि सबैका मुख र आँखाहरू बन्द छन्। त्यो किन?